अर्कोतिर म देख्छु चाइनाको प्रभाव। पहिले पञ्चायत कालसम्म पनि चाइनाको प्रभाव थिएन, अलिअलि थियो, धेरै थिएन। तर अहिले आएर हेर्छु यो कम्युनिस्टको दुईटा यो घटक दुईटाको सरकार जुन अहिले छ, कम्युनिस्टहरू सरकारको चाइनाको के छ भने BRI belt and road पोलिसीमा चाहिँ नि इमिडिएटली चाहिँ नि तिमीहरू चाहिँ नि अगाडि बढ भनेको छ। अब यो यस्तो खतरनाक कुरा चाहिँ के भयो, त्यसै हामीले चाइनासँग अहिले ऋण लिएर अगाडि बढ्यौँ भनेदेखि हामी त्यो ऋण तिर्न सक्दैन। पक्का बुझ्नुहोस्, हरेक नेपालीले बुझ्न पर्यो कि चाहिँ नि हामी ऋण तिर्न अवस्थामै छैन, भइराखेको ऋण पनि हामी तिर्न सक्दैनौँ। र बिआरआईमा के हुन्छ भनेदेखि मेरो भनाइ हाम्रो सरकार छ, चाइनिजको सरकार छ, चाइनासँग हामी यत्रो घनिष्ठ मित्रता छ हामी चाइनासँग, उनको एकदम डाइरेक्ट छिमेक हामी हौँ। हाम्रो हिमालयन रेन्ज उनीसँग हाम्रो पारस्परिक छ, यतिसम्म कि माउन्ट एभरेस्ट पनि आधा आधा भागमा हिस्सामा बाँडिएछ। यतिसम्म नजिकै भएपछि चाइनाले हामीलाई त दिनुसम्म सहुलियत दिनु पर्थ्यो। चाइनाले हामीलाई ऋण दिने होइन, चाइना हामीलाई त सहयोग गर। हामी खुट्टा, हामी लम्बसारबाट हात भिख माग्दैनौँ, तर हामी ऋण पनि लिन सक्दैनौँ। आज श्रीलङ्काले त्यो ऋण लिँदाखेरि उसको पुरा बन्दरगाह नै चाइनाको अन्डरमा पुगिसक्यो, ती ऋण तिर्न सकेन। श्रीलङ्काले तिर्न नसके ऋण हामी तिर्न सक्दैनौँ, असम्भव छ। त्यो चाइनाले विचार गरौँ, उनको वान चाइना पोलिसी भने नेपालले स्वीकार गर्यो, सहर्ष मान्यो। टिबेटको पोलिसी भन्यो, हामीले यहाँ पुरा टिबेटीहरूलाई चाहिँ एक प्रकार चाहिँ नि क्याम्पमा राखिराखेका छौँ। दलाई लामाको चाहिँ नि बर्थडे पनि हामी मान्न दिँदैनौँ। त्यतिसम्म हामीले चाइनाले सहयोग गरेका छौँ। हामी सानो मुलुक हौँ, तर कहिले कहिले कमिलाले पनि हात्तीलाई चाहिँ नि सहयोग गर्छ, मुसाले पनि हात्तीलाई सहयोग गर्छ। त हाम्रो पञ्चतन्त्रमा कतै छ, हात्तीलाई जब समातेर चाहिँ नि पासोमा पर्याउँछ त्यो मोटो डोरीको, त्यो मुसाले त्यो डोरी काटेर चाहिँ हात्तीलाई फ्री गरेको छ। कारण मुसाले पनि हात्तीलाई सहयोग गरेको छ। सो हामीले त चाइनाले सहयोग गर्नसम्म गरेका छौँ, तर चाइनाले हामीलाई ऋण दिने होइन। किन ऋण दिने? उसले हामीलाई सहयोग गर्नु पर्यो। हामीलाई त्यो जुन ऋण दिने भनेको छ त्यो चाहिँ एडमा कन्भर्ट गर, किनभने हामी ऋण तिर्न सक्दैन। एक एक नेपालीको अहिले टाउकोमा चाहिँ कमसेकम 1 लाखको ऋण छ, हामी तिर्न सक्ने अवस्थामा छ। त्यसले चाइनालाई मेरो आह्वान छ, यो सरकारलाई मेरो आह्वान छ। अब त कम्युनिस्ट सरकार छ, चाइनासँग राम्रो सम्बन्ध छ, चाइनाका मान्छेहरू आएको आइछ यहाँ माथि, उनको चाहिँ पुरा चाहिँ नि माने ठुल्ठुला ठुल्ठुला नेता आएका छन् यहाँ। हिजो मात्रै अस्ति मात्रै प्रचण्डले उहाँले भेट्ने भएको छ। त्यो भन्न पर्यो, तिमीहरू यस्तो घना मित्रता भएपछि हामीलाई तिमीहरू त भिन्नै किसिमको हेर्नु पर्यो। जस्तो भारतसँग हाम्रो सम्बन्ध घनिष्ठ पारिवारिक सम्बन्ध छ, तिमीसँग पनि घनिष्ठ मित्रता छ भन्दै हामीले किन चाहिँ ऋणमा तिमी डुबाउँछौ? ऋण होइन, हामीले चाहिँ त्यो एडमा कन्भर्ट गर। हामी त्यो भन्न सक्नुपर्छ, तर हामीले ऋण कुनै हालमा लिनु हुँदैन। लियो भनेदेखि श्रीलङ्काले बन्दरगाह नै गुमायो, हामीले पुरा चाहिँ हाम्रो हिमालय बेल्ट हाम्रो गुमाउँछ। तिर्न नसकेपछि उसले त्यसको बाबत त के दिन्छ? जग्गा लिन्छ उसले। लियो भनेदेखि एभरेस्ट सेभरेस्ट सबै हामीले जान्छ। त्यो हामीले कहिले कल्पना गरेका छैनौँ त्यो, तर त्यो स्थिति आउन सक्छ। त्यसैले कुनै हालमा पनि हामीले अहिले चाइनासँग यस्तो राम्रो सम्बन्ध हामी छ, चाइनाले हामीले एड, त्यो ऋणलाई एडमा कन्भर्ट गर्नै पर्छ, उसले हामीलाई सहयोग गर्नै पर्छ। यसको मतलब हामी भिख मागे होइन, मित्रता हो, घनिष्ठ मित्रता हो। त्यही हिसाबले हामी भारतसँग पनि राम्रो सम्बन्ध राख भन्छौँ। हामी भारतलाई चिडाएर पनि हाम्रो काम छैन, र चाइना र भारतलाई आपसमा भिडाएर पनि हाम्रो चाहिँ काम छैन। हामी त्यो दुईटाको बिचमा हामी पुल बन्नुपर्छ। यस्तो आज इकोनोमिक उनीहरूको यस्तो माथि पुगेको छ चाइना र इन्डिया। आज यी दुईटाको बिचमा हामी भाग्य छ, हामी नेपाल यी दुईटाको बिचमा छ। चाइनाको त्यत्रो इकोनोमी, इन्डियाको त्यत्रो फस्टाएको इकोनोमी, यो दुईटाको बिचमा आज हामी छौँ। कति फाइदा हामीले उठाउन सक्थ्यौँ, तर के गर्यौँ? इन्डियालाई चिडायौँ, चाइनाले सधैँ ऋण लिन आयो, त्यो दुइटै हुँदैन। त्यसैले यहाँका हाम्रो नेताहरूले काम यिनको हो, यिनले चाहिँ नि मनाउनुपर्छ, डिप्लोमेटिकली मनाउनुपर्छ। तर के भन्ने, डिप्लोमेटिकली मनाउने हो भनेदेखि त विचार गर्नुहोस् त, एउटा मामुली कुरा, सन्दीप लामिछाने क्रिकेटको हामीलाई चाहिने व्यक्ति थिए, त उनलाई हाम्रो सरकारको डिप्लोमेटिक च्यानलबाट अमेरिकन सरकारलाई त्यति मनाउनु पनि सकेन कि सन्दीप लामिछानेलाई बाबा भिसा देऊ, नेपालले पहिलोचोटि वर्ल्ड क्रिकेट कप खेल्न पाएको छ, प्लिज यो भिसा हामीलाई दिलाइदियो भने त्यो डिप्लोमेटिक च्यानल भन्न सकिन्थ्यो नि परराष्ट्र मन्त्रालयबाट, त्यो पनि हामीले गर्न सकेनौँ। भने कति कच्चा छ हाम्रो नेपालको नीति, कति कच्चा छ।
हामी नेपालको चाहिँ नि हाम्रो अहिले कस्तो अवस्था रहेछ भनेदेखि हाम्रो पासपोर्ट देखेपछि हामीले भिसा कुनै पनि मुलुकले पाइहाल्ने अवस्था रहन्छ।
यस्तो कडा कन्टेन्ट खोजिसक्यो, कडा कडा खोजिसक्यो। मैले भन्नु मिल्दैन अब केही पनि।
आज हाम्रो कुनै पनि मुलुकले हाम्रो भिसा दिँदाखेरि 10 चोटि सोच्दो रहेछ।
म पनि 5 मिनट सकेपछि आयो, तिमी 10 मिनट सकेपछि आयो, ठिकै छ नि।
हामी अन्तर्राष्ट्रिय स्तरमा हामी त्यति तल गिरेका छौँ। आर्थिक तौरमा हामीलाई थाहा छ हामी कुन अवस्थामा छ। एउटा इन्डस्ट्री यहाँ फस्टाएको छैन।
म 5 मिनट सकेपछि आयो, तिमी 10 मिनट सकेपछि आयो।
किसानको अवस्था त्यो देखिहाल्नुभयो, सहकारी र मिटर ब्याजीको त देखिहाल्नुभयो, चाङका चाङ यहाँ चाहिँ भ्रष्टाचारको मुद्दा छ। र अहिले हेर्दाखेरि माथिल्लो तहको कुनै पनि माथिल्लो तहका नेताहरू हामीमाथि राज्य गर्नेहरू क्लिन चाहिँ छैन। अब यिनीहरू क्लिन नभएपछि उनले चलाएको मन्त्रालय कसरी क्लिन हुन्छ भन्नुहोस् त मलाई। फेरि जताततै हेर्दाखेरि हाम्रो अहिले अवस्था नाजुक अवस्थामा छ। हेर्नुहोस्, हामीले चाहिँ नि कसरी यसलाई सपार्ने हो मलाई थाहा छैन, तर म एउटा कुरामा चाहिँ म एकदम मेरो दृढ विश्वास छ कि हामीले जुन सिस्टम अपनायौँ, हामीले जुन सिस्टम अहिले अपनायौँ, यो संसदीय व्यवस्था जुन हामीले अपनायौँ त्यो हामीले कम्प्लिटली गलत अपनाएका रहेछौँ। किनभने नेपाललाई त्यो सुहाउँदै नसुहाउँदै सिस्टम हामीले ल्याएका रहेछौँ। यो तपाईँले बुझिदिनु पर्छ कि खालि यो भन्छ ओ हामी लोकतन्त्र, लोकतन्त्र, कहाँको लोकतन्त्र? गणतन्त्र भन्छ, गणतन्त्र अर्थै छैन। लोकतन्त्रै राम्रो छैन भने त गणतन्त्र कहाँबाट आयो? हिजो मात्रै म एउटा चाहिँ कार्यक्रममा पुगेको थिएँ, त्यो बेपत्ता परिवारको एउटा फङ्सन थियो। विपिन अधिकारी, उनलाई चाहिँ नि 22 वर्ष अगाडि बेपत्ता पारिएको थियो, माओवादीबाट बेपत्ता पारिएको। उनको अहिले अत्तापत्ता छैन। यति बेला कम्युनिस्ट सरकार आयो, कसैले केही गरेनन्। हिजो उनको समाधिको दिन थियो, असार 3 गते। त्यो फङ्सन म गएको थिएँ। त्यो फङ्सनमा आउनु भएको थियो, विप्लव श्रेष्ठ आउनु भएको थियो। त्यो आमाले, त्यो विपिनको आमाले लेखेको कविता त्यहाँ वाचन भयो। उहाँले सोधे भएर के हो लोकतन्त्र हामीले के पायौँ, के हो गणतन्त्र हामीले के पायौँ भनेर यस्तो मार्मिक त्यहाँ उहाँले कविता लेखिदिनु भयो। उहाँको छोरा आज बाँचेको भए 44 वर्षको हुन्थ्यो। आज त्यो छोरा कहाँ छ थाहा छैन, गायब। यति माओवादी पनि गायब भएको छन्, यति चाहिँ सरकार पक्ष, यति आम नागरिक माओवादीले गायब गरेका छन्। कतिवटा माओवादीलाई सरकारले गायब गर्यो, अत्तो पत्तो केही छैन। टिआरसीको कतै नाम निशानी छैन, कतै मेलमिलापको नामै निशानी छैन। सकेसम्म जघन्य अपराधलाई पनि फ्री गर्ने यहाँ चाहिँ यहाँ सोच भइरहेको छ। किन तीन तीन चोटि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कमान्डर अफ माओवादी, बाबुराम भट्टराई एकचोटि, किन कसैले चाहिँ आफ्नै सेनाहरू बाबा, आफ्नो सेना, आफ्नो लडाकु, आफ्नो बेपत्ता पारेका, आफ्नो अपाङ्ग, आफ्नो घाइते, किन तिनको बारेमा केही गरेन? किनभने यी त दुष्ट रहेछन्, यिनले चाहिँ कुनै आफ्नो जनताको लागि त कुरै छैन, आफ्नै काँधमा काँध बन्दुक हालेर हिँड्ने व्यक्तिहरूलाई गरेन, उनलाई माथि पुर्याउने व्यक्ति मरे, बेपत्ता भए, अपाङ्ग भए, त्यति पारेर यिनलाई माथि पुर्याउँदाखेरि यिनलाई त गरेन भनेदेखि यिनीहरूले हामीलाई गर्छन्? गर्दैनन्। यिनले गर्ने अवस्थै छैन, गर्दै गर्दैन यिनीहरूले हामीलाई। त्यसैले हिजो त्योमा मान्छे रुने पर्ने अवस्था थियो, हल टनाटन भरिया थियो। सबैको भनाइ के थियो भने के भयो, 18 वर्ष भयो हाम्रो बेपत्ता परिवार खै खै यहाँ एउटा भन्न पनि सक्दैन कि कहाँ छ त्यो बेपत्ता परिवार, घाइते अपाङ्ग, कतिको त बाबाआमा मरिसके त्यो आफ्नो बेपत्ता परिवार खोज्दा खोज्दै पनि, तर नथिङ भनेदेखि यो कुनै कङ्ग्रेसलाई दोष दिएर एमाले दोष दिएर माओवादी फुस्किन सक्दैन, किन प्रचण्ड नै तेस्रोचोटि प्रधानमन्त्री हुनुभएको छ। त्यसैले कतिसम्म बेइमानी रहेछ भनेदेखि ऊ त्यो भन्दाखेरि त हामी जनताको लागि, लोकतन्त्रको लागि, के को लोकतन्त्र? यही हो लोकतन्त्र। जनता लोकतन्त्र के भोग्यो? नागढुङ्गा देख्दा अब नौ विषय जानुहोस् त, त्यही हो जनताले भोग्यो लोकतन्त्र। अब अहिले हेर्नुहोस् त, ट्याक्स यसरी बढाइदिएको छ नि, अब ट्याक्स भने तपाईँको जलाउने दाउरामा पनि ट्याक्स लगाइदियो। हेर्नुहोस् त, अहिले पशुपतिमा जलाउने दाउरा, सब जलाउने दाउरामाथि पनि ट्याक्स लगाइदिए यिनीहरूले। यति मात्रै होइन, नेपालमा बनेका वस्तु अब भारतबाट आउने वस्तुभन्दा पनि महँगो हुनुभयो, किन यहाँ भ्याट लगाइदियो, उता चाहिँ उनीलाई छुट दिइदियो। विचार गर्नुहोस्, आम तल्लो तल्लो किसानहरू उनको चाहिँ मामुली उब्जनी त्योसम्म गएर यिनीहरूले चाहिँ यता भ्याट लगाइदिए, उतापट्टि चाहिँ उनीलाई चाहिँ छुट दिइदिए। गर्दाखेरि यहाँका चाहिँ इन्डस्ट्री त खत्तम, अब त कच्चा पदार्थ पनि खत्तम, हाम्रो एग्रिकल्चर पनि खत्तम। भनेदेखि यही हो हामीले लोकतन्त्रमा खोजेको।
पनि विदेशको त कुरै नगर्नुहोस्, यो वृद्ध ब्याजी भन्नु, सहकारी छोड्नुहोस्। यहाँ त अब व्यापार गर्न खोज्ने, उब्जनी गरौँ भन्नेलाई पनि अब यसरी मारमा पार्दै कि अब केही गर्नु लगानी गरे, यिनीहरूले लगानी गरे, ब्याङ्कको पैसा लिए, ब्याज लिए, ब्याज त तिरिराखेका छन्, तर अब उठाउने चान्सेस छैन। किन सरकारले यसरी ट्याक्स लगाइदियो, यसरी ट्याक्स लगाइदियो कि अब यिनीहरू बाँच्ने अवस्थै छैन। अब उनीहरू रोएर बसिरहेका छन्, खालि ब्याङ्कको ब्याजको ब्याज। अस्ति बिर्ता मोडमा दुर्गा प्रसाईको त्यो क्यान्सर हस्पिटल हो, त्यो हस्पिटलमा चाहिँ नि हाम्रो डाक्टर सुरेन्द्र केसी पुग्नु भएको थियो, उहाँहरू जानुभएको थियो। त्यहाँ सुरेन्द्र केसीले भनेको मैले सुनेको थिएँ नि, 1 अरब कतिको ऋण लिएको हो दुर्गा प्रसाईले, अहिले 4 अरब चाहिँ तिर्न पर्ने अवस्था छ। भनेदेखि यसरी कसले चलाउन सक्छ मुलुकलाई? नेताहरू फस्टाएका फस्टै छन्, उनलाई कसैले केही छुन सक्दैन, भ्रष्टाचार गरे गरेकै छन्, कसैले छुन सक्दैनन्, ठुलो मात्रा समातिँदै समातिँदैनन्। अनि कि हामी लोकतन्त्र लोकतन्त्र भन्छौँ, गणतन्त्र भन्छौँ, के हो गणतन्त्र भनेको? लोकतन्त्र र गणतन्त्र भनेर दुईटा शब्द मैले बुझ्न सकिनँ, के हो यो? त्यसैले अब हामीले चाहिँ विचार गर्नु पर्यो नि, के गर्ने भन्दाखेरि अब हामीले अरू उपाय नै छैन, हामीले अब प्रेसिडेन्सियल सिस्टममै जानुपर्छ। देशव्यापी चुनिएको व्यक्ति अब आउनु पर्यो। हामीले पूर्व पश्चिम उत्तर दक्षिण हरेक जात जातिले सबैले चुनेको व्यक्ति अब आउनु पर्यो। जो एक व्यक्ति आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि त्यसले सबैले बुथ क्याप्चर पनि गर्न सक्दैन, पैसाले मात्र किन्न पनि सक्दैन भोट, त्यसले चाहिँ गुन्डागर्दी गरेर मात्र जित्न पनि सक्दैन। सबै जात जाति सबैले चाहिँ उसले समेटेर हिँड्न पर्छ र उसले जब चुनेर आउँछ उसले मन्त्रीहरू चाहिँ बाहिरबाट लिनु पाउँछ, पार्लियामेन्टबाट होइन। अहिले के भएको छ भने मन्त्री आउँछन् पार्लियामेन्टबाट, प्रधानमन्त्री बन्छन्, अब उसले सबै मन्त्री तीबाट लिनुपर्ने, जसलाई लिँदैनन् भोलिपल्टदेखि प्रधानमन्त्री खुट्टा तान्छन्। अनि के मिलिजुली सरकार, यो सरकार ढल्यो, त्यो सरकार उठ्यो। यो अवस्था कति दिन चल्ने? 7 सालदेखि यही भइरहेको छ। 46 सालदेखि त मै प्रत्यक्षदर्शी छु, 46 सालदेखि त खालि मिलिजुली सरकार। अब अहिले त 62 पछि त कुनै पनि दलले एकल हाँक्ने सरकार बनाउने रहेछ अवस्थामा यो समानुपातिकले गर्दाखेरि भनेदेखि अब के अवस्था त हुँदै हुँदैन। यो संसदीय व्यवस्थामा हामी अर्को 10 वर्ष पनि जानु पर्यो भने नेपाल डुब्छ कम्प्लिट। हामी अब प्रदेश सबै धान्न सक्दैनौँ। अब प्रदेश पनि अहिलेको अवस्थामा प्रदेश चाहिँदैन। यो रोजिन्दको चलखेल खालि चाहिँ भने कम्प्लिट चलखेल भने खालि पैसाको लुट, दुहुने गाई भएको छ यहाँ। त्यसैले अब हामीले टोटल सिस्टम चेन्ज गर्नुपर्छ डेमोक्रेसी भित्रबाट, बाहिरबाट आउने भने होइन मैले, तर अहिले हामीले डेमोक्रेसी भित्रबाट गर्न सकेन भनेदेखि बाहिरबाट कु भएर आयो भनेदेखि अनि फेरि सबै समाप्त हुन्छ, सबै समाप्त हुन्छ। त्यसैले अब बेलैमा होस गरौँ, नेताहरूलाई पनि होस दिलाउँ, तर यिनी होसमा आउनेवाला छैनन्, किन यिनीहरूको धेरैजनाको चाहिँ नि मन शरीर यहाँ छ, मन बाहिर छ, उनको परिवार सबै बाहिर छ, विदेशमा छ। म्याक्सिममको परिवार, चाहे त्यो ब्युरोक्रेसी भन्नु, सचिवको स्तर भन्नु, असिस्टेन्ट सचिव भन्नु, या मन्त्री भन्नु, या पोलिटिक्स भन्नु, म्याक्सिममको परिवार बाहिर छ। यिनले यहाँ त खालि या भत्ता पकाउन या पावरमा पैसा लुट्न बसेका छन् र जुन दिन यो हुँदैन उनीहरू चट्ट बाहिर जान्छन्। अब हामी जो यहाँ छौँ, तपाईँ हामी जो यहाँ छौँ, यहाँ मेहनत गरेर बसेका छौँ, हाम्रो त यहाँ कुनै ठाउँ नै छैन। किनभने उनले त यहाँ बस्यो, यहाँ पनि लुट्यो, अनि त्यहाँ सकेन भनेदेखि बाहिर गयो, सिद्धियो। त जब मन यहाँ आउँदैन, मातृभूमि मेरो, मेरो नेपाल आमा मेरो, यो धरती मेरो, मेरो आफ्नै परिवार, मेरो दाइ भाइ, मेरो बाबुआमा भनेर सारा मुलुकलाई जब दृष्टिले हेरिँदैन त त्यसले किन चाहिँ नेपालको चासो राख्छ? राख्दैन। आज त्यही भइरहेको छ। कति भयो हेर्नुहोस्, अस्ति त्यो लालबाबु पण्डितले कति वर्ष अगाडि यो पिआरको चाहिँ नि खोज, उनले खोज्न थाले, पिआर लालबाबु पण्डितले खोज्न थाले, 2 महिनाभित्र आउट गरिदियो उनलाई। किनभनेदेखि म्याक्सिममको यहाँ पिआर छ बाहिर। सो शरीर यहाँ छ, मन पैसा चाहिँ विदेशमा गएको छ। अनिखेरि आज यो अवस्था छ। अब यो कसैले खोल्दैन, कसैले खोल्दैन, किनभने तै बी चुप, मै बी चुप, गुपचुप गुपचुप भनेर नेपालको यो हाम्रो यहाँका नेताहरूको त हामी गुपचुप राखौँ, जनतालाई झुक्काउँ, that's all. तँ भ्रष्टाचारी, म भ्रष्टाचारी, तँ चोर, म चोर, हामी आपसमा राखौँ, यो कुरा जनतालाई थाहा नहुने, यही हो। अनि के जाने, अनि अर्को आज हाम्रो राष्ट्रगान जुन छ नि, सय थुम्का फुल, मेरो त विचार राष्ट्रगान हुनुपर्छ, के थाहा छ?
भए पनि ठिकै नभए पनि ठिकै, जोरे पनि ठिकै नजोरे पनि ठिकै, खाए पनि ठिकै नखाए पनि ठिकै। यही हो हाम्रो राष्ट्रगान सायद हुनुपर्थ्यो त्यो आजको स्थिति हेर्दाखेरि। तर अनफोर्चुनेटली हामीसँग यस्तो राम्रो बुलन्द चाहिँ एउटा राष्ट्रगान छ, तर त्यो आज हामीलाई सुहाउँछ जस्तो मलाई लागेन। त्यो लोकतन्त्रको एकदम पराकाष्ठा पुगेको मुलुक त्यो ठिक थियो, त्यो चाहिँ लोकतन्त्र बुझेको मुलुक, हाँकेको मुलुक, त्यस्ताले हाँकेको मुलुक त्यो चाहिँ सुहाउँथ्यो। त अहिलेका यो चोरै चोरले हाँकेमा चाहिँ त तँ पनि चोर म पनि चोर, मिलिमिली हामी भोग गरौँ, कुरा त्यति मात्र। त्यसैले अब मलाई यति भन्नु छ, सिस्टम चेन्ज गरौँ। यो सिस्टम तपाईँ प्लिज मिडियाले चाहिँ यो एकदम गरिदिनु कि यो संसदीय व्यवस्था अब चल्दैन नेपालको लागि। हामीले चाहिँ नि प्रेसिडेन्सियल सिस्टम जुन देशव्यापी चुनिएको राष्ट्रपति प्रणालीमा जानै पर्छ, नगई हुँदैन। नत्र भने अर्को 10 वर्ष पनि यो सिस्टम हामीले धान्न सक्दैनौँ, नेपाल खत्तम हुन्छ, युवाहरू सबै पलायन हुन्छन्, बुढाबुढी मरेका हुन्छन्, अरू बाँकी हामी जो जति जो यहाँ रहलान् ती चाहिँ नि तिनको हातमा नेपाल साँच्चीकै रहँदैन। त्यसैले तपाईँ र मैले चिनेको नेपाल रहन चाहिँ सक्दैन यही सिस्टम चल्यो भनेदेखि, किनभने शरीर यहाँ मन बाहिर, पैसा पनि बाहिर। त्यसैले अब हामीले विचार गरौँ, सबैले विचार गरौँ। प्रश्न केही छ?
डाक्टर साहब, अहिले यहाँ तपाईँ हामीले यो कुरा गरिरहँदाखेरि तपाईँ।
Audio Jungle.
समाजकाे आवाज.com।